अरस्तुको कुरा सुनेर ऊ छक्क पर्यो, किनकि ऊ सान्त्वना पाइएन भनेर सोचेर आएको थियो। तर अरस्तुले उसलाई हकार्नुभयो। अरस्तुले भन्नुभयो, आशावादी मनुष्यको जीवन मात्र सार्थक हुन्छ। आशावाद नै निर्माता हो। आशावाद नै मनुष्यको मानसिक सूर्योदय हो। यसबाट जीवनको निर्माण हुन्छ। आशावादबाट तमाम मानसिक योग्यताको जन्म हुन्छ। यदि तिमी आशावादी बन्न सक्दैनौ भने तिम्रो जीवन व्यर्थ छ। आत्महत्या र मानवताको कलङ्क नबन। नमस्कार, यहाँहरू सब पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग निकै महत्त्वपूर्ण विषय उठान गरिसकेको छु, असफलता। असफलता किन हुन्छ? असफलता हुनुको खास कारण के त? यो नै विशेष गरी आजको यो श्रृङ्खलामा अबको 15 मिनट तपाईँहरूसँगै रहनेछु। हो, मनले जिते जित, मनले हारे हार। पक्कै पनि मनले जे गर्छ नि, हार्यो भने अवश्य हारिन्छ, तर जित्यो भने मजाले जित्न सकिन्छ। यो नै हो महत्त्वपूर्ण कुरा। एकपटक अरस्तु कहाँ एक व्यक्ति आयो। ऊ ज्यादै दुखी र निराश थियो। उसले आफ्नो जीवन निराश भएकोले मर्न चाहेको कुरा अरस्तुलाई बतायो। आफ्नो कुरा सुनेर धुरु धुरु रुन थाल्यो। अरस्तुले उसलाई भन्नुभयो, तिमीले नै मर्नु नै श्रेयकर छ। जो व्यक्ति निराशामा बाँच्छ उसको जीवन मृत्यु समान हो। अरस्तुको कुरा सुनेर ऊ छक्क पर्यो, किनकि उसले सान्त्वना पाइएला भनेर सोचेको थियो, तर अरस्तुले उसलाई हकार्नुभयो। अरस्तुले भन्नुभयो, आशावादी मनुष्यको जीवन मात्र सार्थक हुन्छ। जीवनमा आशावाद नै निर्माता हो। आशावाद नै मनुष्यको मानसिक सूर्योदय हो। यसबाट जीवनको निर्माण हुन्छ र आशावादबाट तमाम मानसिक योग्यताको जन्म हुने गर्छ। यदि तिमी आशावादी बन्न सक्दैनौ भने तिम्रो जीवन व्यर्थ छ। आत्महत्या गर, मानवताको कलङ्क नबन। अरस्तुको कथन तितो भए पनि सत्य छ। निराशावाद नकारात्मक र ऋणात्मक हुन्छ। निराशावादबाट यो घोर नर्क हो, जहाँ मनुष्यको सारा शक्ति योग्यता नष्ट हुन्छ। जीवनको विकास पनि रोकिन्छ। निराश हुने र निराशाको कल्पना गर्ने व्यक्तिको भविष्य सदाको लागि अन्धकारमय हुन्छ। यदि हामी आफ्नो मनको हीन विचारबाट मुक्त हुन सक्यौँ र सर्वोत्तम कोटिको मानवता अपनायौँ, जीवनलाई सुन्दर, विशाल र उदार बनाउने सङ्कल्प गर्यौँ भने हामीले गर्न नसकिने कुरा केही पनि छैन। हामीले आफ्नो लक्ष्य बनाउनुपर्छ। हामीभित्र ठुलो शक्ति छ भन्ने विश्वास राख्नुपर्छ। हामीले आफूलाई चिन्नुपर्छ। हामी सबै प्रकारका योग्य छौँ भन्ने सोच राख्नुपर्छ। यो भावना र मनमा आयो भने सबै काम सरल लाग्नेछ। हामी आफूलाई निराश र अयोग्य सम्झेर कुनै पनि काम साह्रो गाह्रो महसुस गर्छौँ। यसबाट हाम्रो क्षमता पनि घट्दै जान्छ। असफलताको कारण के त? व्यक्तिले आफ्नो हातमा आएको काम गर्न आफूलाई अयोग्य ठानेर सुरु गर्नु पनि कार्यको सफलताको एक कारण हो। वास्तवमा शङ्का असफलता परिवारको एक मुखिया हो। यसले आफू मात्र होइन, परिवारका अन्य सदस्यहरूको आकांक्षा समेत नष्ट गर्छ र चाहे हाम्रो तथा सफलताको तीव्र इच्छा पनि व्यर्थ बनाउँछ। यदि मात्र होइन, यसले हाम्रो शारीरिक तथा मानसिक अवस्था पनि डामाडोल बनाउँछ। कारण बिना कुनै पनि कार्य हुँदैन र पहिलो मानसिक कारण हो मनको प्रवृत्ति। मनको प्रवृत्तिले नै सफलता या असफलताको लागि जीवन उचित वातावरणमा निर्माण गर्छ। हाम्रो विचार अनुसार नै कार्यको परिणाम प्राप्त हुन्छ। हाम्रो कार्यको परिणाम विचारको स्वरूपभन्दा भिन्न कदापि हुन सक्दैन। आफ्नो स्वभाव, आदत र प्रकृति पनि हाम्रो विचार अनुसार हुन्छ। हाम्रो सारा कार्यहरू विचारको गहिरो प्रभाव पर्छ। यदि हामी केही उत्पादन गर्न चाहन्छौँ भने अवश्य नै आफ्नो मनलाई रचनात्मक स्थितिमा ल्याउनु पर्छ। एक असन्तुष्ट, चिन्ताग्रस्त, निराशा र निर्धनताबाट त्रस्त मानसिक स्थितिबाट हाम्रो मनमा निषेधात्मक विचार उत्पन्न हुन्छ। यसबाट हाम्रो सम्पूर्ण कार्यशक्ति कमजोर बन्छ र हाम्रो सफलता र प्रसन्नताको मार्गमा बाधा उत्पन्न गर्छ। वास्तवमा हाम्रो मानसिक योग्यता हाम्रो दास हो। यसले हामीले आशा गरे अनुसारको वस्तु दिन्छ। यदि हामीले यसलाई विश्वास गर्यौँ भने हामीलाई सर्वोत्तम पदार्थ दिन्छ। यदि हामी भयभीत हुन्छौँ भने हाम्रो सारा मानसिक योग्यता पनि त्रस्त हुन्छन्। उपयुक्त विवेचना मनन गरेको खण्डमा हामीलाई के थाहा हुन्छ भने असफलता क्रियाको योग हो। असफलताको लागि केही वास्तविक कुरा यस आधारमा उल्लेख गरिएको छ। यस प्रकारको तत्त्वले हाम्रो जीवनलाई प्रभावित गर्छ भने हामी अवश्य पनि असफल हुन्छौँ। असफलताका कारण निम्न अनुसार वर्णन गर्न सकिन्छ। पहल गर्न आनाकानी गर्नु। एक चिनिया भनाइ छ, हरेक लामो एक सानो पाइलामा सुरुवात हुन्छ। जीवनमा पहल गर्नु नै सफलताको नजिक पुग्नु एक हो पाइला साबित हुन्छ। तर प्राय हामी यसको लागि कसैले निर्देशन दियोस्, बाटो देखाओस् र हामीले गर्नुपर्ने कुरा भनोस् भनेर प्रतीक्षा गरिरहन्छौँ। यस प्रकारका कसैको आदेश बिना हामी केही पनि गर्न आनाकानी गर्छौँ। र प्राथमिकताको कमी, कुनै पनि निश्चित हुन्छ, कुनै काम अनिश्चित हुन्छ। हामीले दैनिक गर्ने कार्य वा कहिलेकाहीँ गर्ने कार्यमा प्राथमिकता तय गर्नुपर्छ। दैनिक कार्यमा पनि प्राथमिकता तय गर्नु जरुरी छ। जीवनको लक्ष्य प्राथमिकता तय गर्नुभन्दा बढी आवश्यक छ। यसको अभाव व्यक्ति दिशाहीन जीवन बाँच्न विवश हुन्छन्। सजिलो बाटोको खोजी। आज सबैले सफलता हासिल गर्ने सफलताको बाटो नै खोजिरहेका हुन्छन्। विद्यार्थी पुरा वर्ष अध्ययन गर्नुको सट्टा पासबुक, स्पोल्ट पेपर, गेस पेपरको चक्करमा लागिरहन्छन्, तर पूर्ण सफलता कहिले हासिल गर्न सक्दैनन्। यसै गरी आजकल धनार्जनको लागि व्यक्ति सजिलो बाटोको खोजीमा गलत बाटोबाट अघि बढ्छन्। सजिलो बाटो खोज्ने व्यक्तिले कहिले ठुलो वा स्थायी सफलता हासिल गर्न सक्दैनन्। कार्ययोजनाको अभावका कारण पनि मान्छे असफलता हुने गर्छ। आधुनिक जीवनमा यदि सफलता हासिल गर्नु छ भने, प्रगतिको पथमा अघि बढ्नु छ भने यसको लागि एक राम्रो योजना हुनु आवश्यक छ। संसारका केही देशहरू यस्ता पनि छन् जो आफ्ना विकसशील देशको कारणले अन्य देशहरूभन्दा अग्रपन्थीमा छन्। उत्कृष्ट योजनाको कारणले नै मानिसले चन्द्रमा पुग्ने कल्पना साकार पारेका छन्। असल योजनासहित गरिएको कोसिसले राम्रो परिणामको जन्म दिन्छ, जबकि राम्रो योजनाको अभावमा योग्यता पनि बेकार हुन्छ। अनावश्यक बहाना। कुनै संस्थानको सफलताको जाँच गर्दा के थाहा हुन्छ भने त्यहाँको मुखिया परिणाममा विश्वास राख्छ, परिणाम राम्रो होस् भन्ने उसको चाहना हुन्छ। तर असफल व्यक्ति काम नहुनुमा बहानालाई वास्तविक कारण मान्छ। उसको कारण वा बहानाको सूची निकै लामो र सर्वसुलभ हुन्छ। जस्तो मसँग समय छैन, मेरो ग्रह अहिले मिलेको छैन, मेरो सम्पर्क बढी छैन, काश मेरो परिवारको जिम्मेवारी म माथि नभएको भए आदि आदि यस्ता यस्ता कुराहरू उसले गरिरहन्छ। त्यसो भएको हुनाले भय प्रकृतिको नियम छ। जुन वस्तुसँग हामी डराउँछौँ त्यो आफै हामीतिर आउँछ। जति हामी निराशसँग डराउँछौँ भने हामीलाई निराशा आफूतिर आएको प्रतीत हुन्छ। वास्तवमा मसँग कुनै शक्ति हुँदैन, तर हामी आफै त्यसलाई शक्ति प्रदान गर्छौँ। भएको अर्थ हो इच्छा अनुसार काम कार्य गर्नमा असमर्थ। हाम्रो मनले हार मान्यो भने भय उत्पन्न हुन्छ। संसारमा हजारौं किसिमका भयको बारेमा जानकारी उपलब्ध छ। जो व्यक्ति वस्तु वा भावनासँग आफै डराउँछौँ, यो एक फोबिया र सबै किसिमका भय फोबियाको मनोचिकित्साद्वारा निदान सम्भव छ। केही प्रचलित भय निम्न अनुसार छन्। असफलताको भय, त्यसैगरी अन्जान चिजको भय, त्यसैगरी तयारी नहुनाको भय, गलत निर्णय लिँदा उत्पन्न हुने भय, अस्वीकार गरिँदा उत्पन्न हुने भय, त्यसैगरी अल्छी। हामी सानो वा विचार्ने बिन्दु हो अल्छी। अल्छी व्यक्तिलाई उसले कहिले अल्छी गरेको थाहा हुँदैन। अल्छीले हाम्रो शक्ति कमजोर बनाउँछ। शक्ति नै कमजोर छ भने योग्यता पनि बेकार बन्छ। हामी साना साना कुरामा गर्न आलटाल गर्छौँ भने ठुला ठुला उद्देश्य पुरा गर्न पनि असमर्थ हुन्छौँ। त्यसो भएको हुनाले स्वाभिमानको अभाव छ भने मान्छे यदि स्वाभिमानप्रति हाम्रो प्रगति वा उन्नतिको प्रतीक हो भने अभिमान हाम्रो पतनको सुरुवात हो। स्वाभिमानले लाख ठक्कर खाए पनि हामीलाई लड्न दिँदैन, तर अभिमानले हामीलाई कहिले पनि उठ्न दिँदैन। स्वाभिमानले हामीलाई आफूप्रति विश्वास गर्न सिकाउँछ, कठिनाइमा सङ्घर्ष गर्न सिकाउँछ र हाम्रो लगानी गौरव र उन्नति उपलब्धिको सौगात ल्याउने गर्दछ। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दछु। हामीलाई जसरी डरको भय अथवा हामीलाई के थियो त असफलताको भय, त्यो नै विशेष थियो। आजको यो श्रृङ्खलामा यति नै भन्नुपर्छ। बाँकी फेरि पनि तपाईँहरूसँग भेट हुने बाचा गर्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हस् त, नमस्कार, शुभ दिन, शुभ पल, जय।